दर्शकबिन नमस्कार। देशका सच्चा सेवक, इमान्दार, देशमा पहिलेदेखि नै समाजसेवी काम गर्दै आएका, सरकारले गर्न नसकेका उदाहरणीय र पवित्र काम गर्दै आएका, देशमा केही गर्छु भन्ने हिम्मत र आँटिला र साहसिला व्यक्ति समाजसेवी धुर्मु सुन्तलीले चितवनमा बनाउँदै गरेको क्रिकेट रङ्गशालाको पनि प्रतिनिधित्व गर्दै आएका छन् भने केही दिन यता समाजसेवी धुर्मु सुन्तलीलाई सामाजिक सञ्जालमा एकाएक गम्भीर आरोप र उनको टीका टिप्पणी गर्दै आएकी तारा बराल को मान्छे मार्फत परिचालित छिन्? के उनी कसैको घुसकाण्डमा बिकेकी छिन्? के साँच्चीकै उनले बन्दै गरेको क्रिकेट रङ्गशालामा डोजर चलाउँछिन् त? दर्शकबिन, आफूले पनि केही गर्न नसक्ने र अरूले पनि राम्रो काम गरेको विरोध गर्दै हिँड्ने तारा बरालको बारेमा तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। दर्शकबिन, केही दशक यता चितवनमा बन्दै गरेको क्रिकेट रङ्गशालाको प्रतिनिधित्व गर्दै आएका समाजसेवी धुर्मु सुन्तलीलाई एकाएक सामाजिक सञ्जालमा गम्भीर आरोप लगाउने तारा बरालको सबै झुटो बयान एकाएक पर्दाफास भएको छ। देश विदेशबाट यतिखेर तारा बराललाई छिटोभन्दा छिटो जेल हाल्नुपर्छ भन्ने पनि जनताको माग रहेको छ। दर्शकबिन, छोटो समयमै नेपाली जनताको मनमुटुमा बस्न सफल भएका र देशमा केही गर्छु भन्ने आँटिला, हिम्मतिला र पहिलेदेखि नै समाजसेवी काम गर्दै आएका धुर्मु सुन्तलीले जनताबाट उठाएको पैसो कति पनि विचलित नपारी 3 अरब लगानीमा बन्दै गरेको चितवनको रङ्गशालामा उनले लगानी गर्ने बताइसकेका छन्। दर्शकबिन, उनलाई जनताहरूले यतिखेर धेरै ठुलो साथ, सपोर्ट र हौसला पनि दिएका छन् भने साथमा सहयोग पनि गर्दै आएका छन्। यतिखेर सरकारको पनि ध्यान गएको कुरो खुल्न आएको छ। धुर्मु सुन्तलीलाई सरकारबाट पनि अब छिट्टै सहयोग प्रदान हुने भने तारा बराललाई एकाएक जेल हाल्ने निर्णय पनि सरकारले गरिसकेको छ। दर्शकबिन, सामाजिक सञ्जालमा राम्रो काम गर्ने मानिसको तारिफ नगरी उल्टो एकाएक खुट्टो तान्ने काम भएको यतिखेर तारा बराललाई उल्टो मुद्दा लाग्ने निर्णय भइसकेको छ। दर्शकबिन, पहिलेदेखि नै धुर्मु सुन्तलीले सामाजिक सञ्जालमा निकै सहयोग गर्दै आएका छन् भने देशका लागि केही गर्छु भन्ने हिम्मतिलो र आँटिलो उनको मनमा पनि भएको छ। पहिले पनि उनले मसुर बस्तीमा बाढी पीडितलाई निकै साथ, सपोर्ट र हौसलाका साथ घर बनाइदिएर उनले बास बस्ने निर्माण पनि गरिदिएका थिए भने नेपालमा पहिलेदेखि नै उनले सामाजिक सञ्जालमा उनको निकै ठुलो योगदान रहेको एकाएक रहस्य खुल्न आएको छ। दर्शकबिन, यतिखेर देश विदेशबाट एकाएक धुर्मु सुन्तलीलाई सहयोगको ओहिरो लागेको छ। तारा बरालले झुटो आरोप लगाउँदै सामाजिक सञ्जालमा झुटो पेपरहरू पेश गरेको यतिखेर अदालतले उनलाई झुटा साबित गरिसकेको छ। जनताको लागि केही गर्छु र देशका लागि केही गर्छु भन्ने समाजसेवी धुर्मु सुन्तलीमाथि यति ठुलो गम्भीर आरोप लाग्दा धुर्मु सुन्तली आफू यतिखेर निकै दुखित र भावुक भएको पनि बताएका छन्। दर्शकबिन, यस्ता समाजसेवी व्यक्तिलाई तपाईँ हामीले पनि साथ, सपोर्ट र हौसला दिन आवश्यक छ भने झुटो आरोप लगाउने तारा बराललाई कारबाही अगाडि बढाउनुपर्छ। भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनुहोला, यसको निष्पक्ष छानबिन गरिदिनुहोला।